आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त माघ महिनामा वृष राशिको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको प्रभावहरू पारिरहेका छन्, तपाईको कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन गते माघ महिनामा तपाईहरूको लागि राम्रो, कुन गते नराम्रो, र तपाईहरूले चाहिँ विशेष गरेर माघ महिनामा कुन कुन राशिसँग कामहरू गर्दा राम्रो, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आज हामी गर्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईहरू मेष राशिको व्यक्तित्व हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामी 2082 सालको वार्षिक राशिफल पनि लिएर उपस्थित रहन्छौँ भाग 2। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र सब्सक्राइब गरेर तपाई राख्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईको मोबाइलमा अटोमेटिक नोटिफिकेसन आउँछन् र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेका छन्, यो व्हाट्सएप नम्बरमा सिधा तपाईले म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्नुहोला। 9847844095 रहेको छ। त्यसैगरी 9809560551 7 यो नम्बर व्हाट्सएप नम्बर छ, यसमा तपाई सिधै म्यासेजहरू गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईको माझमा हामी के बताउँछौँ भन्दाखेरि यो 2081 सालमा माघ महिनामा वृष राशिको कुन कुन राशिसँगको सम्बन्ध राम्रो रहेको छ, कुन राशिसँग नराम्रो रहेको छ, यी कुराहरू बताउँछु। तपाईको जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी मिथुन राशिसँगको सम्बन्ध पनि राम्रो छ। वृश्चिक राशि, मकर राशि अनि त्यसैगरी कुम्भ राशिसँगको सम्बन्ध यो माघ महिनामा वृष राशिको राम्रो देखिन्छ। नराम्रो भनेको वृष राशिको तुला राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ र धनु राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ। त्यसैले तपाई जति पनि तुला र धनु राशिसँगको सम्बन्ध नराम्रो हुने भएको हुनाले धनु राशिसँग त झन् तपाईले पार्टनर काम गर्नै हुँदैन। तुला राशिसँग आज ग्रह मैत्री मिल्ने भएको हुनाले केही हदसम्म आज केही राम्रो हो, तर वृष राशि र धनु राशिको न वैवाहिक जीवन राम्रो, न प्रेम जीवन राम्रो, न पार्टनरमा कामहरू राम्रो हुन्छ, हुँदैन। त्यसैले धनु राशिसँगको सम्बन्ध वृष राशिको राम्रो हुँदैन। वृष राशिले धनु राशिसँग पार्टनरमा विवाह, प्रेम कुनै पनि कुराहरू सक्सेस हुँदैन, त्यो काम नगर्नुहोला, यो कुरा विशेष ख्याल गर्नुपर्छ। त्यसपछि अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने रङको हिसाबले सेतो रङहरू, क्रिम रङहरू, घिउ रङहरू शुभ रहेको छ वृष राशिको लागि माघ महिना। कालो रङ प्रयोग नगर्नु, कम मात्रामा प्रयोग गर्नु। त्यसैगरी शुभबारको रूपमा शुक्रबार तपाईको लागि राम्रो रहेको छ। मंगल र बिहिबार पनि केही हदसम्म शुभ र राम्रो देखिन्छ। अनि त्यसैगरी शनिबारको दिन अलि मध्यम मानिएको हुन्छ। यो राशि अनुसार वृष राशिको लागि 6 अङ्क शुभ रहेको छ। तपाईको अङ्क लक्की भनेको 6 र तपाईको लागि चाहिँ विशेष गरेर 8 अङ्क अशुभ मानिएको छ र 9 अङ्क पनि अशुभ मानिएको छ यहाँनिर। अब रह्यो विशेष गरेर वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ पुष्पराज भन्ने रत्न हुन्छ। पुष्पराज भन्नुहुन्छ हिरा लगाउन सक्नुहुन्छ, सेतो पुष्पराज पनि लगाउन सक्नुहुन्छ, त्यो रत्नहरू प्रयोग गर्न सकिन्छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि यो माघ महिनामा वृष राशिको लग्नको मालिक शुक्र कर्म स्थानमा गएर बसेको हुनाले कर्मशील र मेहनती भएर अगाडि बढ्नुको लागि यो वृष राशिको शुक्र ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। शुक्र भनेको प्रेमको कारक हो, शुक्र भनेको भौतिक संरचनाको कारक हो, शुक्र भनेको विलासिताको कारक हो। त्यसैले सुख सुविधा, भौतिक सुख, जीवनको यो चाहिँ सुखहरू प्राप्त गर्नुको लागि शुक्र कर्म स्थानमा छ। आफ्नो कर्मद्वारा सुख प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ वृष राशिको 2081 साल माघ महिनामा देखिएको छ। यो शुक्र भन्ने ग्रहले छैटौं स्थानको प्रतिनिधित्व गरिरहेको छ। त्यसैगरी लग्नको प्रतिनिधित्व गरिरहेको छ र कर्म स्थानमा गएर बसेका छन्। त्यसैले तपाई विलासिताको बिजनेस व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र जागिरी नोकरी सङ्घ संस्थामा हुनुहुन्छ, तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ यस माघ महिनामा वृष राशिको लागि। र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घरायसी कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, घर परिवार नाता कुटुम्बसँगको सम्बन्ध राम्रो बनाउने, कृषि क्षेत्रमा लगानी बढाउन सक्ने अवस्था पनि सकारात्मक किसिमको यो शुक्र ग्रहले राम्रो दिइरहेको अवस्था देखिन्छ। अब हामीले दोस्रो भावबाट हेर्छौँ कि यो मंगल ग्रह दोस्रो भावमा छ, सप्तम स्थानको मालिक पनि हो र बाह्रौं स्थानको मालिक पनि हो। मंगल ग्रहलाई धनभावमा धन खर्च बढाउने ग्रहको रूपमा लिन सकिन्छ। विदेश जानेकोहरूको लागि वैदेशिक रोजगारको लागि खर्च छ। विवाहित हुनुहुन्छ श्रीमतीको लागि खर्च छ, अविवाहित हुनुहुन्छ प्रेमिकाको लागि खर्च छ। त्यति मात्र नभएर यो मंगल ग्रह सप्तम स्थानको मालिक भएर बसेका हुनाले तपाईहरूको लागि पार्टनरमा कुनै पनि व्यापार व्यवसायमा अलि सावधानी भएर अगाडि बढ्नुहोला। केही समस्याहरू ल्याउन सक्छ, केही नकारात्मक प्रभावहरू पार्न सक्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो कुरामा विशेष तपाई सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। आदरणीय वृष राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यस महिना यो मंगल ग्रहले तपाईको लागि आफन्तको लागि खर्च गर्नुपर्नेछ र त्यसैगरी श्रीमतीको लागि खर्च गर्नु छ, व्यवसायको लागि खर्च गर्नु छ, विदेश जानेहरूको लागि खर्च गर्नु छ, साथीभाइ अरूलाई पैसा सापटी दियो भने फस्ने सम्भावना रहेको छ। त्यसैले आर्थिक लेनदेनमा वृष राशि 2081 साल माघ महिनामा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हामी विशेष गरेर तपाईहरूको माझमा सबै जानकारी दिने प्रयास गरिरहेका छौँ कि मंगल ग्रहको दृष्टि हेर्दैछौँ, पञ्चम स्थानमा परिरहेका हुन्छन् र पञ्चम स्थानमा पर्दाखेरि टेक्निकल पढाइ र कृषि क्षेत्रमा रहनेहरूको लागि विद्यार्थी भाइ बहिनीको लागि केही सकारात्मक रहला, त्यो क्षेत्रमा भने केही राम्रो खालको योगहरू बन्छ कि भन्ने खालको अवस्था रहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि अग्रज व्यक्ति, गुरुजन, मान्यजन, पिता जस्ता व्यक्तिहरूको समर्थन, उहाँहरूको सल्लाह सुझावलाई मनन गर्नुभयो भने केही सकारात्मक ऊर्जाहरू अवश्य वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। आदरणीय सम्पूर्ण जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि म बताइरहेको छु। अब पञ्चम स्थानमा केतु गएर बसेका छन्। पढाइ लेखाइमा तपाईँको माघ महिनामा मध्यम रहनेछ। पढाइमा अलि मेहनत गर्नुहोस्, तर आइटीको क्षेत्रमा, कम्प्युटरको क्षेत्रमा, टेक्निकल इलेक्ट्रिकलको क्षेत्रमा रहनुहुन्छ भने यस माघ महिनामा वृष राशिको केही सकारात्मक ऊर्जाहरू दिन सक्ला। तर पञ्चम स्थानको केतु यसले विद्यामा असफलता, तपाईँको सन्तान स्वास्थ्यहरूमा बाधा अर्चनहरू दिन्छ र गर्भपतनका योगहरू, प्रेममा धोकाका योगहरू र त्यसैगरी यो पञ्चम स्थानको केतु ग्रहले तपाईँको चाहिँ बच्चाहरू जन्माउने तयारीमा हुनुहुन्छ, अपरेसनका योगहरू बनाउन सक्छ। त्यो कुरामा सावधानी रहनुपर्छ र विद्यार्थी भाइ बहिनीहरू पढाइमा अलि मेहनत गरौँ माघ महिनामा र अध्ययन अध्यापनको क्षेत्रमा जुनसुकै व्यक्तित्वहरूले सावधानी भएर अगाडि बढौँ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले यहाँ पढाइको क्षेत्रमा, अध्ययनको क्षेत्रमा, सन्तानको क्षेत्रमा हानि नोक्सानी केही पुर्याउँछ। अब यो केतु ग्रह पञ्चम स्थानमा रहँदाखेरि यो जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ अलि केही नकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। पञ्चम स्थानको केतुले तपाईमा नकारात्मक ऊर्जाहरू दिने भयो। त्यति मात्र नभएर पञ्चम स्थानको केतुले तपाईको चाहिँ के गर्ने दिने भयो भने तपाईको सन्तान छन् भने सन्तानहरूलाई चोटपटक, स्वास्थ्य बाधाहरू बनाइदिने भए र तपाई पढाइ लेखाइमै हुनुहुन्छ भने विषयहरू लाग्न सक्छन्, कम नम्बरहरू आउन सक्छ, पास भइयो भने पनि मेहनत अनुसारको फलहरू नहुन सक्ने, यस्ता यस्ता समस्या, विविध समस्याहरू तपाईलाई ल्याउन सक्ने हुन्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईहरूको माझमा हामी बताइरहेका छौँ सूर्य र बुध भाग्य स्थानमा रहेका छन्।
सूर्य र बुध भनेको बुधादित्य राजयोग बनाएर भाग्य स्थानमा गएर बसेका छन्। अब यो सूर्य ग्रह भाग्य स्थानमा बस्दाखेरि तपाईलाई नास्तिक बनाउँछ। अब तीर्थ व्रत यस्ता कुराहरू गर्न त मन लाग्ने, तर यस्तो कुराहरूमा तपाईलाई नास्तिक बनाइदिन्छ। तीर्थ व्रत आदि कुराहरूमा यसले के गर्ने भयो? नास्तिक बनाइदिने भयो। कसले? यो सूर्य ग्रहले। त्यसैले धर्म, कर्म र समाज सेवा यस्ता कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुहोस् र तपाईले समाजको नेतृत्व गर्नै पर्ने अवस्था रहन्छ। सूर्य भनेको नेतृत्व हो, तर पनि समाजमा गरेको नेतृत्वमा तपाईले अपजसहरू खेप्नु पर्ने, तपाईको आफ्नो गुरुसँगको सम्बन्ध बिग्रिनु पर्ने, पिताहरूसँगको सम्बन्ध बिग्रिनु पर्ने अवस्था रहन सक्ने अवस्था देखिन्छ। यो कुरामा ख्याल गर्नुहोला। त्यसैले म के भन्छु भन्दाखेरि तपाई शिक्षण पेसामा हुनुहुन्छ, राम्रो बुधादित्य राजयोग परिरहेको छ। बोलीका र ज्ञानका प्रभावहरूबाट अरूलाई आफूले मोहित बनाउन सक्ने दिव्य शक्तिहरू, ज्ञानहरू प्राप्त अरूलाई प्रदान गर्न सक्ने तपाईको यो देखिन्छ। जुन खालको बुधादित्य खालको राजयोग बनिरहेको छ, तपाईले घर परिवारको सपोर्ट लिएर, घर परिवारको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन्छ माघ महिनामा वृष राशिको व्यक्तित्वहरू। र सूर्य ग्रह तपाईको भाग्य स्थानमा रहँदाखेरि विशेष हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने सूर्यले तपाईलाई चाहिँ विभिन्न पद र पदीय क्षेत्रहरूमा अपमानहरू रहन सक्ने, नकारात्मक किसिमको प्रभावहरू पर्न सक्ने यस्तो खालको योगहरू बनिरहेको हुन्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुहोस्, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। अब यो कर्मस्थानको शनि गएर बस्यो। कर्मस्थानको शनि भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि शनि भनेको स्वगिरी अवस्थामा भएको चिन्ह हो र शनिले एक किसिमको केन्द्रमा शश नामक राजयोग बनाइरहेको छ। शनि भनेको भाग्यस्थानको पनि प्रतिनिधित्व गरिरहेको छ। हाम्रो ज्योतिषी मान्यता अनुसार स्वगिरी अवस्थामा रहेको शनि ग्रहले शुभ फल दिन्छ भन्ने हुन्छ र तपाईलाई सवारी साधनको सुख, त्यसैगरी जागिरी नोकरीको सुख, रोजगारको सुख र कर्मशील बनाउनेवाला छ। शनि भनेको न्याय र कर्ममा अगाडि बढाउने खालको ग्रह हो। त्यसैले कर्मशील भएर तपाई अगाडि बढ्न सक्नुहुन्छ र तपाईले यस माघ महिनामा वृष राशिको व्यक्तित्वहरू गाडी किन्न चाहनुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, गाडी किनिराख्नु भएको छ। सवारी साधनको सुख तपाईलाई राम्रो मिल्नेछन्। जागिरी नोकरीमा तपाई पदस्थापन हुन चाहनुहुन्छ, नोकरी जागिरीको योगहरू बन्नेछन्। पहिल्यै जागिरीमा हुनुहुन्छ, ती जागिरी नोकरीबाट मान सम्मान सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईलाई रहेको छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, शनि कर्मस्थानमा जुन छ नि, शनि भनेको तपाईलाई कर्म गराउनेवाला ग्रह हो। त्यसैले यो ठाउँबाट तपाईले के गर्न सक्नुहुन्छ, बिजनेस व्यवसायमा सफलता, रोजगारहरूमा सफलता, कुनै पनि मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्ने, राजनीतिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने, देश विदेशका यात्राहरू गर्न सक्ने, त्यसैगरी तपाईको लागि आफ्नो नोकरीलाई मजबुत बनाउन सक्ने र अग्रज व्यक्ति, पिता माता हरेक व्यक्तिहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने। शनिको पूर्ण दृष्टि चतुर्थ भावमा रहँदा कृषिको क्षेत्रमा पारिवारिक भौतिक स्रोत साधन जुटाउनको लागि राम्रो, घर परिवार आफन्तको साथ र सहयोगले तपाईलाई राम्रो सहयोग रहन सक्ने अवस्था देखिन्छ। र यो कर्मस्थानको शनिले यो विदेश स्थानमा हेरिरहेको हुनाले विदेशको योग बनाइरहेको छ र विदेश जानुभएका वृष राशिको लागि माघ महिना सुखद र राम्रो खालको अवस्था दिने अवस्था यहाँ देखिएका छन्। अब विशेष हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने तपाई हामी सबैले बुझ्नुपर्ने कुराहरू, सप्तम स्थानमा पनि शनिको दृष्टि छन्। पार्टनर का क्षेत्रहरूमा, व्यापार बिजनेसको क्षेत्रहरूमा तपाई यदि अन्तर्राष्ट्रिय व्यापार व्यवसायहरू गर्नुहुन्छ, धातुसँग सम्बन्धित, ठेक्कापट्टासँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ भने राम्रो रहनेछ। ती कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण यहाँ देखिएका छन्। त्यसैले हामी के बुझ्छौँ भन्दाखेरि शनिलाई विशेष कर्म र न्यायको कारक ग्रहको रूपमा लिन सक्छौँ। यदि सबै शनिले हामीले शुभ कामहरू गर्यौँ भने हामीले शुभ फलहरू प्राप्त गर्न सकिन्छ र हामीले राम्रो कामहरू गर्यौँ भने राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता हो, ठिक रहनेछ। एकादशम भावको बृहस्पति ग्रह लग्नमा छ। लग्नमा बसेको बृहस्पतिले तपाईलाई मान सम्मान पदीय जिम्मेवारी वहन गराउन सक्ने अवस्था रहला। अष्टम भावको बृहस्पति ग्रह हो, चोटपटकको योगहरू, मानसिक तनाव त केही न केही दिनेवाला छ, तर गोप्य कुरा र आन्तरिक दिव्य समस्याहरू भने तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, अष्टम भावको बृहस्पति लग्नमा आएर बसेका हुनाले ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, मान सम्मानहरू लिन सक्ने, धार्मिक क्षेत्रहरूबाट तपाईँले नयाँ खुबीहरू प्राप्त गर्न सक्ने, आध्यात्मिक क्षेत्रबाट राम्रो चिन्तनहरू तपाईँले प्राप्त गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ देखिएका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि तपाईँको वृष राशिको हुनुहुन्छ, यस वर्ष माघ महिनामा तपाईँहरूको लागि तन्त्र, मन्त्र, ज्योतिष आदि क्षेत्रमा कामहरू गर्नुहुन्छ, राम्रो हुन्छ। र त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा शिक्षण पेसाहरूमा हुनुहुन्छ, कुनै पनि ज्ञान अरूलाई दिने पेसा व्यवसाय हुनुहुन्छ, यहाँ चाहिँ माघ महिनामा राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब एकादशम भावको बृहस्पति लग्नमा आएर बसेका छन्। यो बृहस्पतिको सप्तम स्थानमा दृष्टि छ। माघ महिनामा विवाह बन्धनमा जोडिन चाहने व्यक्तिहरूको लागि विवाह बन्धन तपाईँ बाँधिन सक्नुहुन्छ, वैवाहिक जीवनमा तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँ प्रेममा पर्न चाहनुहुन्छ, अविवाहित हुनुहुन्छ, प्रेम तपाईँको अगाडि बढ्नेछ, त्यस्तो खालको सकारात्मक ऊर्जाहरू दिन्छ। र यो बृहस्पति सप्तम स्थानमा दृष्टि दिँदा व्यावसायिक क्षेत्रमा केही लाभहरू प्राप्त गर्न सक्नुहुन्छ र पक्कै पनि आफ्नो व्यवसाय नोकरीहरू फस्टाउन सक्ने अवस्था यहाँनिर तपाईँको देखिएका छन्। बृहस्पति ग्रहको पञ्चम स्थानमा दृष्टि रहँदाखेरि बृहस्पतिको दृष्टिको कारणले तपाईँको पढाइ लेखाइमा यो केतु ग्रहले नराम्रो बनाए पनि बृहस्पति ग्रहले थप ऊर्जाशील, तपाईँको बौद्धिक क्षमता, तार्किक क्षमता राम्रो बनाउने भयो र सन्तान उत्पादन गर्नको लागि यसले चाहिँ केही न केही सकारात्मक बृहस्पतिले तपाईँलाई भूमिका खेल्ने भए। जन्मिसकेका सन्तानहरूको लागि सकारात्मक ऊर्जाहरू दिनको लागि यसले केही न केही भूमिकाहरू तपाईँलाई दिने भयो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विशेष गरेर भाग्यस्थानमा दृष्टि रहँदाखेरि बृहस्पतिको ग्रहले धर्म, कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। भाग्य उदयले साथ दिनेछ। पितासँगको सम्बन्ध तपाईँको सकारात्मक हुनेछ। त्यसैगरी तीर्थ व्रत यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ। कला साहित्य आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आन्दोलनको नेतृत्व गर्न सक्ने समय रहेको छ। आदर्श गुरुहरूको तपाईँले चाहिँ भेटघाटहरू प्राप्त गर्न सक्नुहुन्छ। यात्रा हुनेछन्। यी कुराहरू, विविध कुराहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि यस वर्ष माघ महिना सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र तपाईँको लागि राम्रो र शुभ छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यस वर्ष विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल वृष राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। अझै राम्रो र शुभ बनाउनको लागि चाहिँ विशेष गरेर हामी हेर्छौँ माघ महिनामा वृष राशिको कुन कुन गतेहरू राम्रो रहेका छन् र कुन कुन गतेहरू तपाईहरूको लागि शुभ देखिन्छन् हामी बताउने प्रयास गर्छौँ। वृष राशिको लागि सबैभन्दा राम्रो भनेको कहिले रहेको छ भन्नुहुन्छ भने तपाईहरूको ग्रह गोचरहरू हेर्दाखेरि यो 1 गते पनि राम्रो देखिएको छ, 2 गते पनि तपाईको राम्रो देखिएको छ, 1-2 गते पनि तपाईको राम्रो हुने खालको अवस्था देखिएका छन्। त्यसैगरी तपाईहरूलाई अझै राम्रो र शुभ रहनको लागि सबैभन्दा उत्कृष्ट भनेको 24 गते तपाईको लागि राम्रो छ र 25 गते पनि राम्रो रहेको छ। 24, 25 यी गतेहरू तपाईको राम्रो छ। त्यसैगरी 26 गते, 27 गते पनि राम्रो र शुभ मानिन्छ। 28 र 29 गते पनि शुभ रहेका छन्, राम्रो मानिएका छन्। अब माघ महिनामा वृष राशिको सबैभन्दा नराम्रो दिन भनेको 14 गतेको दिन रहेको छ र त्यसैगरी 15 गतेको दिन रहेको छ। 14, 15मा बहुतै सावधानी रहनुपर्छ। त्यसैगरी अर्को रहेको छ नराम्रो दिनको रूपमा हामीले तपाईँलाई बताइरहनु पर्दा विशेष ख्याल गर्नुहोला, 22 गते र 23 गतेको दिनमा पनि अशुभ रहेको छ। यी दिनहरूमा पनि बहुतै सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ र शुभ हुनेछ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब हामी तपाईँको माझमा 2081 साल माघ महिनाको यो मासिक राशिफल राख्यौँ। आजको राशिफल, आजको जानकारी तपाईँले प्राप्त गर्नुभयो र अझै राम्रो र शुभ बनाउनको लागि अब नराम्रो ग्रहहरूलाई के के गर्ने हामी बताउँछौँ। अब यो सूर्य ग्रहलाई राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउनु पर्यो। तामाको बेलाबाट गुरुसँगको सम्बन्ध बिगार्न भएन, गुरुजन मानिजन पिताहरूलाई सम्मान गर्नु पर्यो र उहाँहरूलाई सम्झिनु पर्यो। र सूर्यको लागि त विशेष गरेर तपाईँले रातो, खैरो, खरानी रङको लुगा कपडा दुखी गरिबीहरूलाई तपाईँले दान दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ आइतबारको दिनमा झन् नबिर्सिकन सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई तामाको बेलाबाट जल चढाउने र गुरुजन मानिजन पिताहरूलाई तपाईँले सम्मान गर्नुभयो भने राम्रो भइहाल्छ, शुभ रहने भयो। अब त्यसै गरी मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शनहरू गर्नुहोस्। गणेश भगवानलाई मङ्गलबारको दिनमा दुबोहरू चढाउन सक्नुहुन्छ, त्यो राम्रो हुनेछ। र कुनै पनि काम गर्दा सोचेर विचार गरेर अगाडि बढ्ने र अनावश्यक लगानीहरू नहाल्ने, त्यो कुरामा विशेष सावधानी रहने। मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि चाहिँ विशेष मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई, चक्लेटहरू, गणेश भगवानलाई लड्डु र ससाना बालबालिकाहरूलाई लड्डु वितरणहरू गर्न सक्नुहुन्छ, यसले राम्रो बनाउनेछ। केतु ग्रह राम्रो बनाउनुको लागि भैरव मन्दिरको दर्शन गर्ने, भगवान शिवको उपासना गर्ने, दुखी गरिबी असहायहरूको सेवा गर्ने, ती कामहरू गर्न सकिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था देखिएका छन्। र यो राहु ग्रह एकादशम भावमा वृष राशिको रहँदाखेरि राहु भनेको दाउ हो र नसोचेको ठाउँबाट आम्दानी प्राप्त गर्न सक्ने, नसोचेको ठाउँबाट धन कमाउन सक्ने अवस्था वृष राशि 2081 साल माघ महिनाको मासिक राशिफल बनिरहेको छ। तपाईँले नसोचेको ठाउँबाट आर्थिक आम्दानी, आय आर्जन, धन कमाउन सक्ने समय रहेको छ 81 सालमा। त्यसैले पैसाको लागि चिन्ता लिनुपर्ने अवस्था छैन, सुख र राम्रो खालको अवस्था यहाँ देखिएका छन्। यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र विशेष गरेर यहाँहरूको माझमा अझै सकारात्मक र राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ, तपाईँहरू निरन्तर रूपमा आफ्नो कर्ममा अगाडि बढ्नुहोस्। यो राशिफलले राम्रो नराम्रो जे भने पनि तपाईँको जीवनमा कुनै पनि प्रगति उन्नति भएको छैन भने जन्मिने बेलाका ग्रह दशा पनि हेराउन सक्नुहुन्छ। र हाम्रो यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, 9847844095, 9809560557 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोला, राम्रो र शुभ रहनेछ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। 2082 सालको राशिफल तुरन्त तपाईँको माझमा भाग 2 आउँदैछ, प्रतीक्षा गर्नुहोला। हामी यही तपाईँलाई अनुरोध गर्छौँ। र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, जानकारी लिइदिनु भयो, राशिफल सुनिदिनु भयो, यहाँहरूप्रति एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको दैनिक क्रियाकलाप सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भेटौँला।